गत वर्ष 26 जिल्लामा सम्पन्न भएको सर्वेक्षणमा 3,91,831 व्यक्ति गरिबको सूचीमा परेका थिए। त्यसमा 1,88,226 जना अति गरिबमा सूचीकृत थिए। गरिबी पहिचानका क्रममा उब्जिएको विवादसँगै यो कार्यक्रमको उद्देश्य स्पष्ट नभएपछि पहिचान भएका मध्ये अहिलेसम्म 12% मात्रै गरिबी परिचय पत्र पाएका छन्। सरकारले यसअघि 26 जिल्लामा गरिब पहिचान गरेर अति मध्यम र सामान्य गरिबको परिचय पत्र दिने निर्णय गरिसकेको छ, जसमा ताप्लेजुङ, धनकुटा, महोत्तरी, काभ्रे, रसुवा, लमजुङ, स्याङ्जा, बाँके, दैलेख, दार्चुला, डडेलधुरा र म्याग्दी जिल्ला समेटिएका छन्। सरकारले थप 12 गरिब परिवार पहिचान तथा मापदण्ड शाखाका अनुसार थप जिल्लामा गरिबी पहिचान सर्वेक्षण गर्न स्थानीय तहका गाउँपालिका र नगरपालिकालाई जिम्मा दिइनेछ। त्यसका लागि पठाइने रकम फ्रिज नहुने गरी कार्य सञ्चालन खातामा पठाउन पहल सुरु भएको छ। विशेषतः गरिब पहिचान भएपछिको उपलब्धि के हुने भन्नेमा अन्यल अझै कायम छ। अहिलेसम्मको निर्णयमा गरिबी पहिचानमा परेका नागरिकले निशुल्क स्वास्थ्य बीमा पाउन सक्छन् भने अरू तह तब्कामा कुनै प्रकारको सुविधा र सहुलियत छैन। विगतमा गरिएको गरिबी पहिचानमा बाजुरा जिल्लाका भूतपूर्व मन्त्री जनकराज जोशी समेत सूचीकृत भएपछि र केही जिल्लाका चर्चित धनी समेत गरिब पहिचानमा जोडिएपछि अभियान विवादित बनेको थियो। जनता समाचारका लागि सरस्वती तामाङ, काठमाडौँ।